नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी वर्तमान सरकारले पुस 5 गते प्रतिनिधिसभा विघटन गर्यो। जबकि प्रतिनिधिसभा विघटन गरिसकेपछि यतिबेला नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई धारमा उभिएको छ। ओली समूह निर्वाचनमा जानुपर्छ भनिरहेको अवस्थामा छ भने यतिबेला नेपाल र दाहाल पक्ष भने सडक आन्दोलनमा उत्रिरहेको छ। विभिन्न खालका सडक आन्दोलनका कार्यक्रमहरू यति बेला भइरहेका छन्। अब हामीले हेर्ने हो भने सडक आन्दोलनमा जुन नेपाल दाहाल समूह उत्रिएको छ र त्यसमा विभिन्न खालका कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरू घाइते भएका छन् र शान्तिपूर्ण आन्दोलनमा हामीलाई प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो भनेर उहाँहरूले एउटा विज्ञप्ति निकालेर पनि आपत्ति जनाउनु भएको छ। देश कतातिर लैजाँदै हुनुहुन्छ उहाँहरू? यो सडक आन्दोलन किन र कसको लागि? आज हामी यो विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे। सर, स्वागत छ। आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, ठिकै छ।
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँहरू? समाचारमा त धेरै कुराहरू आइसकेका छन्, तर पनि तपाईँको मुखबाट सुन्न चाहन्छु।
हजुर, होइन, खास चाहिँ अहिले त अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै खास गरी पुस 5 गते नेपालमा एउटा नहुनुपर्ने घटना भयो। हाम्रो अहिले जनताबाट निर्वाचित भएको प्रतिनिधि सभाको समय अवधि 5 वर्षको थियो। जनताले हामीले विगतमा लिएको जनादेश 5 वर्षको जनादेश हो, त्यो चाहिँ 5 वर्ष यसको किटानी जनादेश हो।
हजुर।
त्यसकारणले हाम्रो संविधानले 5 वर्षभन्दा पहिल्यै बिचमा चाहिँ मध्यावधि चुनावको अथवा संसद विघटनको हाम्रो संविधानले परिकल्पना समेत गरेको छैन। संविधानले परिकल्पना समेत नगरेको विषय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुभयो र हाम्रो प्रतिनिधिसभा विघटित भयो। त्यसकारणले अहिले चाहिँ
यो यहाँलाई रोके, नेकपाभित्र देखेको विवादको असर चाहिँ भनौँ न संविधानमा पर्यो भनेर टीका टिप्पणी पनि भइरहेको छ। तर यो नेकपाभित्रको यो विवादलाई थोरै केलाउनु, यो आन्तरिक विवाद किन यतिसम्म पुग्यो कि देशलाई नै एउटा घाटा लाग्यो नि?
हो अवश्य पनि कि एकदम ठिक कुरा गर्नुभयो कि हामीले भनिरहेको कुरा पनि त्यही छ कि नेकपाको विवाद नेकपाको विवाद अनुसार यसको विधान अनुसार होइन, हाम्रो पार्टी सञ्चालनको संविधान छ नि त, कानुन छ नि त, हाम्रो आफ्नै व्यवस्था छ नि कि पार्टीको सङ्गठनात्मक सिद्धान्त छ, पार्टीको चाहिँ मार्गदर्शक सिद्धान्त छ, पार्टी सञ्चालनको चाहिँ कार्यविधि छ, नियमावली छ।
हजुर हजुर। सिद्धान्त नीति नियमहरू होला।
त्यसकारणले पार्टीभित्रको समस्या पार्टी विधान अनुसार खोज्ने हो, पार्टीभित्रको समस्या चाहिँ संविधानभित्र खोज्ने होइन, होइन। अनि संविधान सरकार चाहिँ संविधान बमोजिम चल्ने हो, होइन। संविधान बमोजिम चल्नुपर्ने सरकारको समस्या चाहिँ अथवा सरकार सञ्चालनको, संसद सञ्चालनको अनि गएर चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्बन्धी समस्याहरूको समाधान संविधान, ऐन, नियम, कानुन अनुसार गर्नु पर्यो।
तर यस्तो देखियो कि
पार्टीको विवाद चाहिँ पार्टीको विधान अनुसार खोज्नु पर्यो।
यस्तो कि
यहाँ समस्या के भयो भन्दाखेरि पार्टीभित्र समस्या छ, नेकपाभित्र समस्या छ, नेकपाभित्र चाहिँ एउटा नेतालाई अर्को नेतासँग रिस उठ्यो अनि गएर संविधान भत्काइदिनु त भएन नि।
तर तपाईँहरूले यस्तो हुन्छ नि, नेकपाभित्रको विवाद त आन्तरिक किचलो भनेको लामो समयसम्मको हो।
हो
यसले त सबैले हेरिरहेका थिए, देखिरहेका थिए, अब के होला के गर्ला भन्ने कुरा। अनि तपाईँहरूले पनि मिलाउन सक्नुहुन्थ्यो नि त, पहल प्रयासहरू गर्न सक्नुहुन्थ्यो। दोस्रो पुस्ताको नेताहरूको भूमिका पनि देखिएन।
हो हो, वास्तवमा पार्टी एकता
खोइ त यो दुर्घटना निम्तिनुमा त तपाईँहरूको पनि भूमिका हुन्छ नि, होइन?
छ, किन छैन, छ, हाम्रो पनि भूमिका छ त्यसमा।
एउटालाई मात्रै दोष लगाएर तपाईँहरू त चोखो बन्न सक्नुहुन्न होला नि।
हो, म चाहिँ त्यसमा एउटा पक्ष 100मा 100 ठिक, एउटा पक्ष 100मा 100 बेठिक भन्ने तर्क म गर्न चाहन्न। त्यसमा अवश्य पनि कमीहरू सबैका छन् र त्यसमध्ये कमी बेसी कसको हो र मुख्य दोषी को हो, मुख्य समस्या कहाँ हो भन्ने कुरा नै हामीले हेर्ने हो। समस्या चाहिँ म भित्र पनि छन्, समस्या तपाईँभित्र पनि छन्, तर हामीले चाहिँ हामीभित्र भएको समस्यालाई हल गर्ने, समस्यालाई रूपान्तरण गर्ने, समस्यालाई सचिएर अगाडि बढ्ने प्रयत्न गर्छौँ कि गर्दैनौँ भन्ने कुरा मुख्य कुरा हो।
हजुर।
त्यसमा पनि हामी मार्क्सवादीहरू त जब चाहिँ हरेकलाई यसले हाम्रो विचारले, हाम्रो दृष्टिकोणले, हाम्रो दर्शनले सिकाउने कुरा भनेकै प्रश्न गर्न सिकाउने हो, प्रश्नको जवाफ खोज्ने हो, प्रश्नको जवाफ पनि वैज्ञानिक जवाफ खोज्ने हो। त्यसकारणले हामी आज चाहिँ पार्टीभित्रको समस्या पार्टी विधानभित्र बसेर पार्टीको चाहिँ पद्धतिभित्र बसेर हल गर्न खोजिरहेकै बेला अनायास संसद विघटन भएपछि यसले चाहिँ सडकमा आउने परिस्थिति निर्माण गर्यो।
जस्तो कि यहाँले भन्नुभयो नेकपालाई यति धेरै बहुमत प्राप्त भएको थियो हैन, 5 वर्षको लागि किटानै गरेको थियो भनिरहेको अवस्थामा तपाईँ पक्ष भनौँ न, जस्तो कि नेपाल दाहाल पक्षले चाहिँ सचिवालय बैठक भनौँ, स्थायी कमिटी बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्लाउने हैन, त्यो सँगसँगै उहाँलाई घेराबन्दीमा पार्ने यस्ता खालका क्रियाकलापहरू भयो भनेर उहाँले गुनासो गर्नुभएको छ नि त, असहयोग गर्नुभयो, विकास र समृद्धिको लागि चाहिँ काम गर्न दिनु भएन।
हो हो
त्यसमा पनि तपाईँहरूको पक्षबाट जुन बैठकमा कस्ता खालका प्रस्तावहरू जान्थे भने व्यक्तिलाई यो पदमा पुर्याउनु पर्यो, यो भागबण्डा मिलाउनु पर्यो, अंशबण्डको दाजुभाइको अंशबण्ड हुन्छ नि, त्यो कुरा मात्रै उठान गरियो, त्यो मात्रै मुद्दा भयो भनेर उहाँले भन्नुभयो।
हो हजुर,
देश र जनताको मुद्दाहरू उठान गरिएन, त्यसले गर्दाखेरि मैले ताजा जनादेश नै उपयुक्त ठानेर यो निर्णय गरेँ भनेर उहाँले भन्नुभएको छ नि त। यो कतिको सत्य छ?
होइन, एउटा कुरा त ताजा जनादेश बिचमा 5 वर्षभन्दा पहिल्यै ताजा जनादेशमा जाने संविधानमा कहीँ त्यसको प्रावधान नै छैन। यो कुरा चाहिँ हामीले त्यसै मनगढन्ती कुरा गरेर मनमा लाएर मैले सपनामा देखेको थिएँ, मलाई चाहिँ मन लाग्यो भन्ने कुरा गरेर सुख पाइन्न कि हाम्रो संविधानमा, कानुनमा, व्यवस्थामा के छ भन्ने कुरा हामीले हेर्नु पर्यो। 5 वर्षभन्दा पहिल्यै हाम्रो संविधानले मध्यावधि चुनावको संसद विघटनको परिकल्पना समेत गरेको छैन।
यो संविधानको धारा 85, 76 लगायत धारा उपधाराको कुराहरूमा यति बेला यो सर्वोच्च अदालतमा विचाराधीनमा छ।
एक होइन, दोस्रो चाहिँ के छ भन्दाखेरि दोस्रो कुरा चाहिँ के छ भने अर्को होइन,
यो निर्णय आउला, त्यसमा त हामी सबैले जे निर्णय आउँछ त्यसलाई हामीले स्वीकार्छौँ भनेका छौँ नि। जस्तो यहाँले भन्न खोज्नुभएको संविधान विपरीत छ हैन, यो संवैधानिक विपरीत छ, यो लोकतन्त्रलाई प्रहार गरिएको छ, यो चाहिँ अलोकतान्त्रिक क्रियाकलाप हो भनेर तपाईँहरूले विरोधको आवाजहरू उठाइरहनु भएको छ।
हो
त यो मुद्दा त सर्वोच्च अदालतमा पुगिसक्यो नि, अब यो सडक आन्दोलन गर्न जरुरी छ त?
दुइटै कुरा भएन, होइन दुइटै कुरा भएन, हो पर्छ होइन, त्यसमा यस्तो छ
जे निर्णय आउँछ तपाईँहरूले पनि के भन्नु, दुईटा कुरा आएको छ कि तपाईँहरूकोबाट, सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी मान्न तयार छु भनेर भन्नुभएको छ, फेरि सडकबाट तपाईँहरू के भन्नुहुन्छ भने पुनर्स्थापना गरेरै छाड्छु भन्नुहुन्छ।
होइन, सडकमा हामी मात्रै छैनौँ, सडकमा प्रधानमन्त्री पनि हुनुहुन्छ।
यो कस्तो खालको तपाईँहरूको कुरा हो खास?
रमाइलो कुरा छ, सडकमा प्रधानमन्त्री स्वयं यो चाहिँ के छ भने यो मेरो मैले चाहिँ गरेको विघटन सदर गर्छु, सदर हुन्छ, न्यायालयले चाहिँ सदर गर्ने बाहेक दायाँ बायाँ गर्दैन भनेर प्रधानमन्त्री सडकमा किन आउनु पर्यो होला?
अब संसद त अब
हामी त ल चाहिँ के छ भन्दाखेरि होइन, निर्वाचनमा यस्तो भयो, तपाईँ के छ, तपाईँले अघि भन्नुभएको एउटा त संविधानको कुरा हो, दोस्रो लोकतन्त्रको कुरा पनि हो।
उहाँले निर्वाचनमा आउनको लागि आग्रह गर्दै हुनुहुन्छ नि त, निर्वाचनको माहौल बनाउँदै हुनुहुन्छ।
तपाईँले अघि चाहिँ के यसो भन्यो उसो भन्यो, काम गर्न दिएन, के भएन भन्दै हुनुहुन्छ नि। तपाईँ के छ भने एउटा त लोकतान्त्रिक हिसाबले जब कुनै व्यक्तिले आफ्नो कमिटीमा, पार्टीभित्र पार्टी कमिटीमा, सरकारमा, सरकारका चाहिँ अङ्गहरूमा जब व्यक्तिले बहुमत गुमाउँछ, लोकतन्त्रमा आफूसँग बहुसङ्ख्या गुमाएपछि त्यो संविधान, कानुन, ऐन सबै तपसिलका कुरा हुन्। मोरल्ली डेमोक्रेसीको सबभन्दा त्यो चाहिँ मूल मर्म भनेकै बहुमत छ कि छैन भन्ने कुरा हो। जब पार्टीमा हामीले लोकतान्त्रिक प्रणालीको अभ्यास गरिराखेका छौँ भने पार्टी कमिटीमा जब नेताले बहुमत गुमाउँछ भने अनि त्यो चाहिँ होइन लोकतन्त्रको अभ्यास हो, तर त्यो संविधान बमोजिम हुनुपर्छ कि पर्दैन, कानुन बमोजिम हुनुपर्छ कि पर्दैन?
निर्वाचनमा जानु पनि लोकतन्त्रको अभ्यास हो नि, यसलाई पनि यसरी बुझ्न सकिन्छ नि त। त्यस्तो परिस्थिति आयो भने त एउटा परिकल्पना गर्न सकिन्छ नि।
तपाईँ यो चाहिँ नि माउन्टेन टेलिभिजनको तपाईँ कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ। तपाईँले मसँग बहस गर्दै गर्दा माउन्टेन टेलिभिजनले बनाएको कार्यविधिलाई उल्लङ्घन गरेर मसँग 1 मिनट यहाँ बसेर बहस गर्न सक्नुहुन्छ?
हजुर, होइन, त्यो त जनताको, हामी मिडिया भनेको कार्यविधि त छँदैछ, तर पनि समस्या के हो अहिले देखिएको परिस्थितिलाई त हामीले सोध्न सक्छौँ नि त।
जसले पनि हो बहस हुन्छ। आज
सत्य तथ्य निष्पक्ष कुरा गर्न हामी सक्छौँ नि त।
बहस न्यायालयमा पनि छ, बहस सडकमा पनि छ, बहस न्यायालयमा पनि छ, बहस जनताको बिचमा पनि छ, बहस न्यायालयमा पनि छ, बहस यो टेलिभिजनको पर्दामा पनि छ।
छ त सार्थक।
तपाईँले भन्नुभयो जस्तो न्यायालयमा बहस चलिराखेको छ, माउन्टेन टेलिभिजनमा किन बहस गरेको? यो होइन कि हामी चाहिँ संविधानमा तपाईँले सरकार गठनको कार्यविधि यदि प्रधानमन्त्रीले बहुमत गुमायो भने प्रधानमन्त्रीलाई मैले बहुमत गुमाएको छैन भनेर विश्वासको मत लिने कानुनी प्रावधान दिएको छ नि त।
तर सडकमा बस गर्दाखेरि यसको समस्या त जस्तो कि
उहाँले त यदि चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो कि मसँग बहुमत छ, भनेर विश्वासको मत लिएर अनि विश्वासको मत आफूलाई प्राप्त गरेर अनि लहेर म बहुमतमा छु भनेर देखाउन सक्ने उहाँसँग का संवैधानिक व्यवस्था छैन? छ। किन गर्नु भएन उहाँले? त्यो गर्ने हिम्मत किन भएन? पार्टीमा केन्द्रीय कमिटीको बैठक बोलाएर, स्थायी कमिटीको बैठक बोलाएर बहुमतले यी मसँग बहुमत छ, मान्ने कि नमान्ने, मान्ने भए बहुमत मान, नमान्ने भए जाऊ भन्न सक्ने तागत उहाँसँग हुनुपर्थ्यो नि।
तपाईँहरूसँग बहुमत भइसकेपछि तपाईँहरूले एक्लाउनु भयो नि त।
होइन, एक्ल्याउने कुरा भएन, एक्ल्याउने कुरै भएन नि। पार्टीको बैठकको निर्णय कसरी हुन्छ? बहुमतको निर्णय हुन्छ, अल्पमतले आफ्नो असहमति राख्छ, फरक मत दर्ज गर्छ। जनताको बिचमा, कार्यकर्ताको बिचमा मैले यो कुरा बेठिक यस कारणले भनेको थिएँ, तर बहुमतले निर्णय गरेका कारणले म मान्न बाध्य भएँ, फेरि अर्को पटक बहुमत ल्याउने प्रयत्न गर्छ। हिजो उहाँले आफै चाहिँ केपी शर्मा ओली चाहिँ सातौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा दुई दुई पटक चाहिँ नि बहुमत नपुगेर प्रयत्न गरेर चाहिँ नौ महाधिवेशन जितेको होइन हुने। यदि बहुमत नभइकन हुन्थ्यो भनेदेखि त उहाँ सातौँकै महाधिवेशनबाट अध्यक्ष बन्नुहुन्थ्यो नि। बहुमत नभइकन हुन्थ्यो भने आठौँबाटै बहुमत अध्यक्ष बन्नुहुन्थ्यो नि। किन अध्यक्ष आठौँमा बन्नु भएन, नौमा किन पर्खिनु पर्यो भन्दा आठौँमा बहुमत पुगेन, नौमा बहुमत पुग्यो।
भनेपछि तपाईँहरूसँग बहुमत छ, यो बहुमतले जे गर्छ त्यही हुन्छ भन्ने हो।
होइन, जे गर्छ त्यही कुरा होइन, त्यसको वैधानिक व्यवस्था अनुसार त्यसको बैठक बसेर संसदको बहुमत कहाँ छ, संसदको बैठक बस्नु पर्यो र निष्कर्ष निकाल्नु पर्यो, एजेन्डामा जानु पर्यो। पार्टीको बहुमत कहाँ छ, बैठक बस्नु पर्यो। जस्तो हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, ल त के हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, ल त केपी शर्मा ओली अध्यक्ष हो, उहाँले काठमाडौँमा तपाईँहरू सबैलाई टेलिभिजनलाई खुला, हामीले हिजो खुला गरे जस्तै काठमाडौँमा केन्द्रीय कमिटीको बैठक 441 को बैठक बोलाएर बहुमत सदस्यहरू राखेर निर्णय गरेर देखाउनुहोस् त, म मान्छु नि त्यो कुरा।
के निर्णय गर्यो केन्द्रीय कमिटीको बैठकले? तपाईँहरूले त चुनौती दिइरहनु भएको छ,
होइन, चुनौतीको कुरा होइन, चुनौतीको कुरा होइन, यो त तथ्यको कुरा हो।
यो के हो त वास्तवमा? तपाईँले अहिले भनिरहेको छ हामीसँग बहुमत छ, बहुमत छ,
होइन, बहुमत केपी ओलीसँग पनि त हुन मिल्यो नि, तर त्यो देखाउनु पर्यो, बोलाउनु पर्यो।
यसरी चुनौती दिएर पनि समस्याको समाधान हुन्छ त?
समस्या समाधान भनेको समस्या समाधान चाहिँ हामीले सडकबाट भन्दा पनि हामीले फेरि समाधान खोज्ने पार्टीको विधान बमोजिम खोज्ने हो, सरकारको राज्य सञ्चालनको सन्दर्भमा संविधान कानुन बमोजिम खोज्ने हो। त्यसैले मैले फेरि भने दोहोऱ्याएर भन्छु, राज्य संविधान अनुसार ऐन कानुन अनुसार चल्नु पर्यो। पार्टी पार्टीको विधान पद्धति प्रणाली त्यसको मार्गदर्शक सिद्धान्त बमोजिम पार्टी चल्नु पर्यो।
तर तपाईँहरूले पनि त पार्टीको सिद्धान्त विधि पालना नगरेको भन्ने कुरा छ उहाँको तर्फबाट पनि।
होइन, यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कुरा त कहाँ व्यक्त गर्ने, कसरी व्यक्त गर्ने? मैले यदि तपाईँसँग यहाँ जुन कुरा बोलिराखेको छु, मैले यहाँ जे कुरा भन्छु, मैले त्यो पार्टीको बैठकबाट अथवा चाहिँ पार्टीको विधि विधान बमोजिम पनि प्रमाणित गरेर देखाउन सकेँ भने नै मैले यहाँ बोल्नुको अर्थ हुन्छ, होइन र?
हजुर।
मैले तपाईँसँग एउटा कुरा भन्ने, तर त्यो कुरा पार्टीमा चाहिँ अथवा राज्य सञ्चालनको विधिमा प्रणालीमा लागू हुन सकेन भने मैले यहाँ भनेको कुरा सही हुन्छ र? हुँदैन।
तर नेकपाका नेताहरूमाथि नैतिकताको प्रश्न पनि उठेको छ,
बस प्रशस्त उठेको छ, यसको जवाफ दिन सक्नुपर्छ।
यसलाई कसरी हेर्नु? त्यो तपाईँ पनि जिम्मेवार नेता हो।
नैतिकताको हो, नैतिक प्रश्न, विधानसँग सम्बन्धित प्रश्न, संविधानसँग सम्बन्धित प्रश्न, लोकतन्त्रको मूल्य मान्यता आचरण अनुसार चल्यो कि चलेन भन्ने प्रश्न, त्यो चाहिँ त्यस अनुसार चाहिँ व्यक्तिको आचरण व्यवहार कार्यशैली, त्यो कथनी र करनी भन्छ नि, कथनी र करनी मिलेको छ कि छैन भन्ने कुराको जजमेन्ट त जनताले गरिराखेका हुन्छ नि। हो, त्यो जनताको कसीमा हरेक व्यक्ति परीक्षामा छ, जजमेन्टमा छ, त्यसको मूल्याङ्कन मान्छेले गरिराखेका हुन्छ नि।
वास्तवमा अहिले हामीले हेरिरहँदाखेरि वास्तवमा नेकपा को हो, आधिकारिक कुराहरू पनि चलिरहेको छ, तपाईँ त्यसको लडाइँमा पनि लागिरहनु भएको छ। निर्वाचन आयोगले दुवै पक्षलाई आधिकारिकता दिएन।
होइन, त्यसमा चाहिँ तपाईँलाई म भनौँ कि यो पुस 5 गतेपछि हामीले दुईटा केन्द्रीय कमिटीका बैठक बस्यौँ, दुईटा, एउटा बालुवाटारमा बस्यो,
हजुर।
दुईटा केन्द्रीय कमिटी कार्की ब्याङ्क्वेट बहरमहलमा बस्यो, एउटा बैठक बालुवाटारमा बस्यो। बालुवाटारमा बसेको बैठक तपाईँहरूले पनि गएर फोटो खिच्नुभयो, त्यसले चाहिँ कति 1100 कि 1500 केन्द्रीय कमिटी घोषणा गर्यो। अस्ति निर्वाचन आयोगले 441 बाहेक म जान्दिनँ भन्यो, होइन? हामीले चाहिँ दुईटा केन्द्रीय कमिटी बैठक बस्यौँ, तपाईँहरूले सबैले गएर फोटो खिच्नु भएको छ, त्यही तपाईँले खिचेको फोटोमा सङ्ख्या गर्न सकिन्छ।
अनि के आदर्श तपाईँहरूले आधिकारिकता पाउने चाहिँ?
त्यसकारणले मैले फेरि भन्छु कि 441 हाम्रो केन्द्रीय कमिटी हो। आज त्यसको चाहिँ नि कोही राजदूत भएर, कोही चाहिँ नि दिवंगत भएर, कोही चाहिँ नि अरू विभिन्न कारणले गरेर अहिले चाहिँ कति 437 36 37 सङ्ख्या हाम्रो बहाल सङ्ख्या छ। हिजो मात्रै हामी बैठक बसेका हौँ, त्यसमा हामीसँग चाहिँ के छ भने 290 प्लस केन्द्रीय कमिटीको सदस्य हाम्रो उपस्थित सङ्ख्या छ। भनेपछि अब तपाईँलाई नै म प्रश्न गर्छु कि 437 केन्द्रीय कमिटीमध्ये त्यसको 290 95 सङ्ख्या उपस्थित भएको केन्द्रीय कमिटी वैध हो कि 130 32 भएको चाहिँ केन्द्रीय कमिटी वैध हो? हाम्रो संविधानको कानुन अनुसार राष्ट्रिय मान्यता प्राप्त, सुन्नु न, हाम्रो संविधानको दल सम्बन्धी ऐनमा के भनिएको छ भन्दाखेरि चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल बन्नका लागि केन्द्रीय कमिटी र संसदीय दलको 40% सङ्ख्या चाहिन्छ।
तपाईँहरूले बहुमत देखाई
तपाईँ बताइदिनुहोस् कि 437को 290 एक ठाउँमा भएपछि बाँकी सङ्ख्याले राष्ट्रिय मान्यता प्राप्त गर्न आवश्यक सङ्ख्या पुग्यो कि पुगेन?
तर निर्वाचन आयोगले नयाँ चिन्हको सङ्केत गरेको छ नि त चुनावमा जानको लागि त तपाईँहरूलाई चुनावमा जानुहुन्छ कि जानुहुन्न के छ?
होइन, यो त यसमा जब उसले निर्वाचन आयोग स्वयंले 441 जान्दछु भनिसकेपछि अब त्यो 441 को बहुमत कहाँ छ भन्ने लाइन लाएर गर्नु पर्यो र को बहुमतमा छ त्यसअनुसार फैसला गर्नु पर्यो। त्यसमा के कन्फ्युजनकै कुरा छैन, त्यसमा आधिकारिकता र चिन्हको विषयमा कुनै कन्फ्युजनै छैन।
भने सूर्य चिन्ह तपाईँहरूकै हो त निर्वाचन आयोगले
तर निर्वाचन आयोगले एउटा कुरा भन्न सक्छ कि तपाईँहरू चाहिँ वास्तविक केन्द्रीय सदस्य हो कि होइन, लाइन लाएर आउनुहोस्, मेरो अगाडि सही गर्नुहोस् भन्न चाहिँ सक्छ। हो, त्यहाँ निर्वाचन आयोगमा केपी शर्मा के निर्वाचन आयोगमा चाहिँ नि यदि हामीले बहुमत त्यहाँ उपस्थित भएर निर्वाचन आयुक्तका अगाडि सही गर्न सकेनौँ भने हाम्रो चाहिँ दाबी के हुन्छ?
अस्ति पत्र पनि काटेको थियो नि त तपाईँहरूलाई।
असफल हुन्छ। हामीले दाबी गर्नु मिल्दैन। यदि चाहिँ केपी शर्मा ओलीले चाहिँ त्यहाँ चाहिँ के छ भने दुई तिहाई अथवा बहुमत केन्द्रीय सदस्य लिएर गएर लाइन लिएर गएर सही गराउनु भयो भने मेरो मुख बन्द हुन्छ, किनभने कानुनले मेरो मुख बन्द गराइदिन्छ। कानुनमा यही लेखिएको छ, यो मैले भनेको कुरा होइन, हामीले बनाएको कानुनमा ले भनेको, हाम्रो संविधानले ऐनले भनेको कुरा भन्दैछु, मेरो कुरा भन्दैछु अहिले।
भनेपछि आधिकारिकता तपाईँहरूले पाउने सम्भावना छ।
हुनैपर्छ, हुनैपर्छ, त्यसको कुनै कन्फ्युजनै छैन। तपाईँले अहिले ऐन पल्टाएर पढ्नुहोस्, मैले भन्दा पृथक कुरा त्यहाँ लेखिएको रहेछ भने म अहिले भर्खरै माफी मागेर बिदा हुन्छु।
यसो तपाईँहरूले भनौँ न, नेपाल दाहाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्यसमेत नरहन गरी हटाउनु भएको छ। त्यसै गरी महासचिव भनौँ न, महासचिवमा विष्णु पौडेल उहाँलाई हटाउनु भएको छ, त्यसमा सुरेन्द्र पाण्डेलाई राख्नु भएको छ।
हो,
यो कतिको विधिसम्बद्ध हो?
होइन, सुरेन्द्र त्यस्तो अर्को को भन्ने निर्णय भइसकेको छैन,
तर समाचारमा त्यस्ता पनि आएको छ कि हो
निर्णय को भन्ने निर्णय भएको छैन, निर्णय प्रक्रिया मा यो छलफल चलिराखेको छ।
महासचिव त ओली पक्षमा छ नि होइन, बैठकबाट निर्णय गर्ने हो भने, विधिको कुरा गर्ने हो भने।
अब चाहिँ हामीले चाहिँ सबै कामहरू पार्टीको अहिलेसम्म त यो पार्टी विभाजन भएको स्थिति छैन नि त।
हजुर, तर सङ्घारमा पुग्यो नि त,
पार्टी नेकपा हामी फेरि यो एउटै पार्टी रहने ठाउँमा हामी पुर्याउन खोजिरहेका छौँ, होइन?
एकीकरणको सम्भावना छ त्यसो भए।
एउटा एकीकरण होइन कि हामी नेकपालाई एउटै पार्टी बनाइराख्ने हाम्रो प्रयत्न छ कि अहिले चाहिँ जुन 290 सङ्ख्या छ त्यो 290लाई 95, 300, 350 पुर्याउँदै हामी चाहिँ के छ भने यसलाई बढाउँदै जाने र यो चाहिँ नेकपा एकीकृत अवस्थामा रहने राख्ने प्रयत्न हाम्रो जारी छ र त्यो गर्नुपर्दछ, त्यो रहन्छ। र त्यस कारणले नै हामी चाहिँ के छ भन्दाखेरि हामीले यो दाबीको भन्दा पनि यो स्वतः नेकपा हामी हो, किनभने विधानको हिसाबले, मार्गदर्शक सिद्धान्तको हिसाबले, कार्यविधिका हिसाबले, यसो निर्णय प्रक्रियाका हिसाबले होइन, जस्तो अस्ति निर्वाचन
त दुवै समूहले दाबी गरेको छ नि।
होइन, दाबी गर्ने कुरा चाहिँ तपाईँको यो टेलिभिजनमा आएर दाबी गर्ने, रत्न पार्कमा उभिएर दाबी गर्ने वा रीतपूर्वक निर्वाचन आयोगमा कानुन सम्मत दाबी गर्ने, दाबी यहाँ पनि गर्ने हो, रत्न पार्कमा पनि गर्ने हो र कानुन सम्मत पनि दाबी गर्नु पर्यो। कानुन सम्मत जबसम्म दाबी हुँदैन, सडकको दाबीले मात्रै पुग्दैन।
त सडकमा त अहिले त हेर्ने हो भने कार्यकर्ताहरू हिजो कुटिए, नुवाकोटमा, काठमाडौँको बानेश्वरमा जुन झडप भयो, मुठभेड भयो, देश कता लैजाँदै हुन्छ तपाईँहरू दुर्घटनातिर जाँदैछ।
होइन, हामी चाहिँ शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यो प्रतिनिधिसभा विघटन गर्ने असंवैधानिक कदमको विरुद्धमा, अलोकतान्त्रिक कदमको विरुद्धमा, यो यसलाई हामीले स्वेच्छाचारी, प्रधानमन्त्रीको स्वेच्छाचारी कदम भनेर भनिरहेका छौँ। त्यसका लागि चाहिँ जनताले, कार्यकर्ताले जसले यो संविधान लेख्नका लागि योगदान गरेको थियो, जसले यो संविधान बनाउनका लागि चाहिँ आन्दोलन गरेको थियो, जसले यो गणतन्त्र ल्याउनका लागि चाहिँ बलिदानीपूर्ण सङ्घर्ष गरेको थियो, आज त्यो व्यक्ति मैले बनाएको गणतन्त्र, मैले ल्याएको गणतन्त्र, मैले लेखेको संविधान सङ्कटमा परेको छ, यो संविधानमाथि कु हुँदै गएको भएको छ, यो प्रतिगमनको कदम सुरु भएको छ, यो सच्चिनुपर्छ भनेर चाहिँ आवाज लिएर चाहिँ नि उठेको निहत्ता मान्छेलाई पुलिस लाएर डन्डा हान्नुपर्ने के कारण छ? त्यसकारणले यस्तो चाहिँ राज्यको चाहिँ दमनको प्रक्रिया चाहिँ बन्द हुनुपर्दछ
तर अहिलेसम्मको नेतृत्व व्यवस्था परिवर्तन भए, तर भनौँ न, तर व्यवहारिकमा नेताहरूको चरित्र सुधारेको अवस्था हामी देख्न सक्दैनौँ। जनताहरूले कुटाइ खाएका छन्, लडाइँ भएको छ, जनता सडकमा तपाईँहरूले उतार्नु भएको छ। एउटा नेता सत्तामा पुग्छ, शक्तिमा पुग्छ, खोइ विकास, खोइ समृद्धि, खोइ शान्ति।
होइन। त्यही भएर यो चाहिँ यो 3 वर्षभित्र हो, यो 3 वर्षभित्र
प्रश्न त तपाईँहरूतिर छ नि। तपाईँहरूले हिजोको जुन मुठभेडलाई हेर्ने हो भने जनताले दुःख पाए, कुटिए, जनता नागरिक हुन्, कार्यकर्ता पनि नागरिक हुन् नि, कुटिए, त त्यहाँ कोही नेताहरू त घाइते भएका छैनन्।
हो नि, हो होइन। त्यही भएर यो चाहिँ के छ भने प्रहरी होइन, तपाईँको राज्यले चाहिँ प्रहरीको सहारामा, सरकारले प्रहरीको सहारामा अथवा चाहिँ सुरक्षाकर्मीको हातमा बन्दुक छ भन्ने कुरा देखाएर, लाठी छ भन्ने कुरा देखाएर, होइन, लाठी र बन्दुकको कानुनको डन्डा देखाएर मान्छेलाई तर्साएर ठिक पर्छु भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो।
नेता शक्तिमा पुग्छ तर काम किन गर्दैन?
सबभन्दा पहिला त राज्यमा बस्ने मान्छेहरूले त्यो कुरा बुझ्नु पर्यो, किनभने हिजो योभन्दा ठुलो बन्दुक लिएका मान्छेहरू थिए नि त, योभन्दा ठुलो चाहिँ नि कानुनको सहारा लिएर चाहिँ दमनमा उत्रेका शासकहरू पनि थिए नि त। जब आजको भन्दा ठुलो चाहिँ दमनको सहारा लिएका, ठुलो चाहिँ कानुनको सहारा लिएका, ठुलो चाहिँ नि बन्दुकको सहारा लिएकाहरूको त चाहिँ चलेन भने आज चाहिँ के छ भने त्यही अनुसारले म चल्न खोज्छु भन्ने कुरा सबभन्दा पहिला राज्य तहमा सरकारमा बसेका मान्छेहरूले सोच्नु पर्यो। किन चाहिँ बन्दुकको सहाराबाट शासन चल्दैन भन्ने कुरा सबभन्दा पहिलो नम्बर बुझ्नु पर्यो।
होइन, कोरोनाको कहरमा देशको सङ्कट हेर्ने हो भने त अहिले कोरोनाको कहर छ, डर त्रास छ। यो स्थितिमा मान्छेहरूलाई भिडभाडमा जम्मा पारेर, मान्छे सडकमा उतारेर तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
हो, त्यही एकदम तपाईँले सही कुरा भन्नुभयो कि कोरोनाको यत्रो सङ्कट छ, हामीले चाहिँ खोप ल्याउनु पर्नेछ, हामीले चाहिँ हो त्यो कुरा तपाईँले जस्तो योभन्दा अगाडि चाहिँ सबै संसदका बैठकहरू, योभन्दा अगाडिका सबै केन्द्रीय कमिटीका बैठकहरू, स्थायी कमिटीका बैठकहरू, सचिवालयका बैठकहरू, सबै कुरामा चाहिँ सरकारले हामीले जनतालाई चुनावका बेलामा गरेको घोषणापत्र बमोजिम काम गर्न सकेन, तपाईँहरू किन काम गर्नु भएन भन्ने प्रश्न त हामीले सदनमा पनि गऱ्यौँ र तपाईँहरूले हामीलाई गरेको त्योभन्दा अगाडि चाहिँ यहाँ अन्तर्वार्तामा आउँदाखेरि होइन, हो म सरकारको मान्छे हो, म सत्तारूढ दलको मान्छे हो, तर सत्तारूढ दलभित्र पनि त सरकार मेरो छ भनेर म चुप लागिनँ नि, मेरो पार्टीको सरकार छ, त्यस कारणले राम्रो गरे पनि
त्यो त्यहाँ चाहिँ तपाईँहरूले पहल गरे खोइ? सरकार त तपाईँहरूकै हो नि, सरकारले तपाईँ, यो त तपाईँहरूकै समस्या हो नि त। अह तर तपाईँहरूले चुप नलाग्नु, विरोध गर्नुको कारण के हो भने एउटै कारण छ, कुर्सी हो नि त।
होइन, होइन कुर्सी त कुर्सी होइन, कुर्सी कसरी हुन्छ र?
तपाईँहरूलाई जनताले त्यसरी नै बुझेका छन्। नेपाल समपक्ष भनेको कुर्सीको लागि लडेको हो, शक्तिको लागि, सत्ताको लागि लडेको भनेर तपाईँहरूलाई भनिरहेका छन् नि।
म चाहिँ जस्तो तपाईँले त्यो कुरा कुर्सीको लडाइँ किन भन्न मिल्दैन भने मैले यसो अहिले दुईटा कुरा सुन्छु कि, एउटा चाहिँ सरकारमा रहनुभएको साथीहरूले हामीलाई काम गर्न दिएनन् भनेर भनिराखेका सुन्छु, भाषण गरेका सुन्छु मैले, हामीलाई काम गर्नै दिएन त्यस कारणले यो चाहिँ चुनावमा जानु पर्यो भनेको सुन्छु। अर्कोतिर फेरि प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ का भाषण तपाईँले सुन्नुभयो भने हामीले यति बाटो बनायौँ, यति चाहिँ नि डिजिट चाहिँ हाम्रो आर्थिक वृद्धि भयो, हाम्रो यति चाहिँ के छ भने हामीले शिलान्यास गऱ्यौँ, हामीले यति उद्घाटन गऱ्यौँ, अहिले सबै चलिराखेको छ। अब तपाईँ मार्फतै म प्रश्न गर्न चाहन्छु कि तपाईँले सरकारमा रहनुभएको प्रधानमन्त्रीले, मन्त्रीजीहरूले भन्नुभएको हामीलाई काम गर्न दिएनन् भन्ने कुरा साँचो हो कि हामीले आर्थिक वृद्धि यति गऱ्यौँ, विकास यति गऱ्यौँ, बाटो यति बनायौँ, खानेपानी यति बनायौँ, विकासको कायापलट भयो भनेको मध्ये कुन चाहिँ कुरा हो, कुन चाहिँ सत्य हो? एउटै कुरा, दुइटै कुरा सत्य त होइन होला। एउटै मान्छेले आधा समय भाषण गर्दा के भन्नुभएको छ भन्दाखेरि हामीलाई काम गर्न दिएनन् त्यस कारणले संसद विघटन गरियो। उहाँले आफैले के भन्नुभएको छ, हामीले यति प्रतिशत आर्थिक वृद्धि गऱ्यौँ, यति राजस्व सङ्कलन गऱ्यौँ, यति बाटो पिच गऱ्यौँ, यति चाहिँ बिजुली ल्यायौँ, यति खानेपानी ल्यायौँ, हामी यति काम गऱ्यौँ, यत्रो काम गरेको पनि नदेख्ने भने कुन चाहिँ सही हो? एउटै व्यक्तिले एउटै मञ्चमा मलाई बताइदिनुहोस् कि कुन चाहिँ सही हो?
तर उहाँले त के भन्नुभएको भने जनता निराश नहुन्, जनतालाई विकास हुँदैछ भनेर उहाँले एउटा जानकारी गराउनु भएको हो नि त।
काम गर्न नदिएको कुरा सही हो कि काम भएको कुरा सही हो? होइन, त्यही त, त्यसमध्येको कुन चाहिँ कुरा सही हो भन्ने कुरा म जान्न पर्यो नि त, तपाईँले जान्नु पर्यो नि, अर्कोले जान्नु पर्यो नि। त्यस कारणले यसमा के छ भन्दाखेरि काम गर्न दिएनन् त्यस कारणले संसद विघटन गर्छु, प्रश्न उठाए त्यस कारणले संसद विघटन गर्छु, प्रश्न उठाउन पाइन्न, काम अझै राम्रो भएन, अझै राम्रो काम गर्नु पर्यो भन्न पाइन्न, अनि संविधानमै नभएको व्यवस्था पनि म गर्छु।
तर तपाईँहरूको माग चाहिँ के हो?
यो चाहिँ भयो। माग चाहिँ मागको कुरा भन्दा पनि हामीले चाहिँ के छ भने माग आजको कुरा के हो भन्दाखेरि यो संसद विघटन चाहिँ संवैधानिक भएन, संविधान विपरीत भयो। यो संविधान जनताले लेखेको संविधान हो, जनताले लेखेको संविधान बमोजिम संसद विघटन यसले परिकल्पना पनि गरेको छैन। त्यसमा स्पष्ट लेखिया छ नि त, संसदले अर्को सरकार बनाउने परिस्थिति कायम रहेसम्म संसद विघटन हुँदैन। सरकार बनाउने तरिकाहरू के हुन्? के अरे बहुमत प्राप्त दलको सरकार, दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने सरकार, अल्पमतको सरकार, एउटा व्यक्तिले समेत, एउटा संसद पार्लियामेन्टको सदस्यले समेत म सरकार बनाउँछु भन्दाखेरि चाहिँ 30 दिनको समय प्रदान गरिनेछ भन्ने व्यवस्थामध्ये कुनै कुरा भएको समाचार तपाईँले बजाउनु भयो?
तर तपाईँहरूले प्रतिनिधिसभा पुनर्स्थापना गरेरै छाड्छौँ भनेर भन्नुभएको छ भने आधार के देख्नुहुन्छ?
त्यसकारणले होइन, संसद पुनर्स्थापन हुने कुराको कुनै विकल्पै छैन।
पुनर्स्थापना भएपछि यो देशमा यो निम्तेको समस्या समाधान हुन्छ त?
दुईटा कुरा हुन्छ। एउटा पुनर्स्थापन भएपछि त्यो चाहिँ हाम्रो व्यवस्था लिकमा आउँछ, संविधानको दायरालाई क्रस गरेको लिकबाट बाहिर गएको चिज चाहिँ रेल लिकमा आउँछ। रेल जब लिकभन्दा बाहिर गएको रेल लिकमा आयो भनेपछि त त्यसपछि त्यसका बसेका यात्रुहरू त गन्तव्यमा पुग्न सक्ने भयो एउटा। अर्को संसद पुनर्स्थापन भएपछि फेरि यो विभाजनतर्फ गएको, विभाजिततिर गएको पार्टी फेरि एकताबद्ध बनाउने, फेरि एक पार्टीलाई एकताबद्ध राख्ने एउटा अवसर प्राप्त हुन्छ। दोस्रो,
सो एकीकरणको
तेस्रो कुरा भनेको चाहिँ संविधान, हामीले जे संविधान बनाएका हौँ, स्थिर सरकार दिने, 5 वर्षको स्थिर सरकार, स्थिर संसद दिने जुन हामीले संविधान बनाएको हौँ, त्यो संविधानको रक्षा हुन्छ, त्यसको कार्यान्वयन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ के छ भने हामीले चाहिँ संविधान सभा 70 वर्ष लडेर बनेको संविधान हो यो। आज चाहिँ के छ भन्दाखेरि एउटा व्यक्तिको लहरमा, एउटा व्यक्तिको चाहिँ नि चाहिँ मन लागेको भरमा संविधानका प्रावधानहरूलाई जे पनि गर्न पाइन्छ भन्ने कुरा एउटा प्रधानमन्त्रीले चाहिँ आफूलाई चाहिँ आफ्नो पार्टीको मान्छेहरूसँग रिस उठ्यो, आफ्ना चाहिँ पार्टीभित्रको चाहिँ अर्को व्यक्तिले अप्ठ्यारो पारे भन्ने पर्यो, अनि गएर संसद भत्काउँदै हिँड्ने कुरा चाहिँ अब कसैले गर्न पाउन्न भन्ने कुराको सन्देश समेत हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के विश्वास छ भन्दाखेरि हाम्रो संविधानमा ऐनमा जे प्रावधानहरू गरिएको छ त्यसका आधारमा सर्वोच्चले गर्ने फैसला चाहिँ सही फैसला हुन्छ।
जस्तो वामदेव गौतम पनि एकताको प्रयासमा जुट्नु भएको छ। तपाईँले पनि भन्नुभयो नेकपामा जुन विभाजनतिर उन्मुख भइरहेको छ यसलाई हामीले जोड्ने काम प्रयास गरिरहेका छौँ भन्दाखेरि वामदेव गौतमको यो एकताको प्रयास छ नि, यसले कतिको टेवा पुर्याउला, के छ?
होइन, उहाँले चाहिँ अब एकताको लागि प्रयत्न गर्छु भनेर उहाँले भनिरहनु भएको छ। मैले त्यसलाई अन्यथा मान्नुपर्ने कारण छैन।
हजुर।
उहाँ त्यसमा सफलता प्राप्त गर्ने गरी उहाँको चाहिँ भूमिका अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु। दोस्रो चाहिँ हामी स्वयं चाहिँ पार्टी एकताको पक्षमा छौँ, हामी विभाजनको पक्षमा छैनौँ। हामी यो चाहिँ पार्टी विधानअनुसार चल्ने, राज्य संविधानअनुसार चल्ने भन्ने बित्तिकै यो एक ठाउँमा आउनुपर्छ।
हजुर।
र हामीले चाहिँ के छ भन्दाखेरि यो निर्वाचन ऐनले, नियमावलीले पार्टीको चाहिँ नि बहुसङ्ख्यक पार्टी कमिटीको चाहिँ पार्टी दल सञ्चालन सम्बन्धी ऐन अनुसार फैसला गरिदिन साथ अहिले चाहिँ दल सञ्चालन सम्बन्धी ऐन अनुसार निर्वाचन आयोगको फैसला, संविधानको सही व्याख्या न्यायालयबाट सही व्याख्याको घोषणा हुन साथ यो नेकपा पनि एक हुन्छ, संविधान पनि कार्यान्वयनमा जान्छ र यसले चाहिँ सबै गतिविधि अगाडि बढाउँछ र हामी ठिक बाटोमा जान्छौँ। यद्यपि यसपछि पनि
अब यो यसको लागि त प्रतीक्षा गर्नु पर्यो नि त। प्रतीक्षा कहिलेसम्म? देश त तहस नहस हुने अवस्था देखिसकेको छ, जताततै सडक आन्दोलन छ, घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्।
यो जिम्मेवार चाहिँ कसले लिन्छ?
यो आन्दोलनले चाहिँ पहिलो कुरा त चाहिँ संविधान विपरीत चाहिँ काम गर्ने चाहिँ त्यसको चाहिँ लिडरसिप गर्नेले नै यसको मुख्य दोष लिने हो। हामी त्यसलाई करेक्सन गर्नको लागि चाहिँ आन्दोलनमा छौँ। हामी यो छिटो तपाईँले भने जस्तो यो छिटो निर्णयमा पुग्ने, सही निर्णय पुग्नको लागि, यो संविधानको रक्षाका लागि जनताले सडकमा निस्केर जुन आवाज बुलन्द गरिरहनु भएको छ, मिडियाले, नागरिक समाजले, कानुनविदहरूले, संविधानविदहरूले देखि लिएर सबै अहिले हेर्नुहोस् त चाहिँ
चौतर्फी रूपमा एउटा दबाब छ।
केपी ओलीको वरिपरि रहेको एउटा खास पङ्क्ति बाहेक सिङ्गो देश संविधानको पक्षमा छ, सिङ्गो देश कानुनको पक्षमा छ, सिङ्गो देश चाहिँ लोकतन्त्रको पक्षमा छ। को विपक्षमा छ? केपी ओलीको वरिपरि रहेको एउटा खास सङ्ख्या बाहेक देशमा को छ?
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय सकिसकेको अवस्था छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रम माउन्टेन संवादमा आज हामीले जुन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद र सँगसँगै अहिले नेपाल दाहाल पक्ष सडक आन्दोलनमा उत्रिएको छ र मुठभेडको स्थितिमा गएको हो कि भनेर टीका टिप्पणी पनि भइरहेको छ लगायतका विषयमा रहेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।